चिकित्साशास्त्रका विद्यार्थीहरुलाई मृत शरीरका विभिन्न अङ्ग चिरफार डिसेक्सन गर्न लगाइन्छ। यस्तै अभ्यास गर्दै विद्यार्थीहरू दक्ष डाक्टर बन्दछन्। एउटा कलेजलाई वार्षिक 7 देखि 12 वटासम्म मृत शरीर आवश्यक पर्छ। यसरी 20वटा कलेजलाई वर्षमा 160 वटा भन्दा बढी मृत शरीर चाहिन्छ। वर्षमा यति धेरै बेवारिसे शवहरू आउन सम्भव छैन। सबै बेवारिसे शवहरू विद्यार्थीको लागि उपयुक्त हुँदैन पनि। फरेन्सिक मेडिसिनद्वारा प्रहरीले स्वीकृति दिएपछि मेडिकल कलेजहरूले अभ्यासको लागि मृत शरीर पाउँछन्। मेडिकल कलेजले एउटा मृत शरीर लगे बापत 7,500 तिर्नुपर्छ। यो दर नेपाल सरकारले तोकेको हो। सबै कलेजले शव लगेका छैनन्। ती कलेजहरूले कहाँबाट ल्याएर विद्यार्थीहरूलाई अभ्यास गराउँछन्, यो प्रश्नको विषय बनेको छ। किनकि सबै अस्पतालमा डिप फ्रिज नभएकोले त्यो सम्भव छैन। यसले गर्दा नेपालमा अध्ययन गर्ने मेडिकल विद्यार्थीहरूलाई मृत शरीरमा गर्ने अभ्यास अपर्याप्त भएको पुष्टि हुन्छ। शरीर दानको प्रावधान नभएको नेपाल जस्तो देशमा विद्यार्थीहरूलाई अभ्यास गर्न मृत शरीरको अत्यन्त अभाव छ। महाराजगञ्ज चिकित्सा क्याम्पसमा एउटा मृत शरीरमा 15 जनाको समूह बनाएर अध्ययन गराइने गरेको क्याम्पसका सोभिउ सभापति डाक्टर मिलन गैरे बताउनुहुन्छ।
थ्योरिटिकल्ली पढेको कुरा उसले प्र्याक्टिकल्ली जुन पछि गएर उनीहरूले एउटा पेसेन्टसँग डिल गर्दाखेरि एउटा पेसेन्टलाई जीवित राख्नको लागि उसले जुन प्र्याक्टिस गर्छ त्यसको प्रिमोडियल प्र्याक्टिस हो यो। उनीहरूले फर्स्ट इयर सेकेन्ड इयरमा गरेका हुन्छ र यसमा प्रोभाब्ली हजुरले भने जस्तै हामी अझै पनि पछाडि छौँ। मेबी हामीले 15 जना इन्स्टिच्युट अफ मेडिसिन त अझै बेस्ट भन्नुपर्छ अरू कलेजभन्दा पनि। म अरूसँग त्यति घुलमिल त छैन, स्टिल हाम्रोमा 15-15 जना भनेर डिभाइड गर्दा पनि त्यसमा सबै ग्रुपले लर्निङ अपर्च्युनिटी उत्तिकै पाउँछ भन्ने ग्यारेन्टी हुँदैन।
त्यसै गरी निजी मेडिकल कलेजले त 25 देखि 30 विद्यार्थीलाई एउटा मृत शरीरमा वर्षौंसम्म अभ्यास गराउँछ। कानुनमा आँखा दानको प्रावधान बनिसक्दा शरीर दानको छैन। शरीर दानको प्रावधान बने पनि मृत शरीरलाई राख्ने व्यवस्थाको कमी छ। विदेशमा पढ्ने केही चिकित्सकहरूले मृत शरीरमा धेरैभन्दा धेरै डिसेक्सन गर्न पाइने बताए। महाराजगञ्ज क्याम्पस प्रमुख डाक्टर प्रताप नारायणले बेवारिसे शवहरूमै विद्यार्थीलाई राम्रो अभ्यास गराइएको दावी गर्नुभयो।
आवश्यक छ, किनकि त्यसले I to I life पेसेन्टले विद्यार्थीले सिक्छ, कुन पार्ट कहाँ छ, के छ, उसको एसोसिएसन बडीसँग के छ सिक्छ। तर सफिसियन्ट भन्ने नम्बर त पुगाउनु गाह्रो छ, त्यसैमा सिक्नुपर्छ। अब विद्यार्थी सेसन वाइज गरेर रो गरेर सिफ्ट गरेर आफूलाई सिक्नु आवश्यकता छ। तर अहिलेको मोडर्न युगमा यति चेन्ज भइसकेको छ भने अहिले इक्जाम्पल दिउँ भने चाहे युरोप जानुहोस्, अमेरिकातिर जानुहोस् भने डेड बडी क्याडेगर भने लाइफ हुँदै हुँदैन, सबै मोडल तयार छ। जे जति कुरा अहिले तपाईँ डेड बडीमा पाउनुहुन्छ मोडल सिस्टममा छ।
राज्यले नीति बनाएर पोस्टमार्टमको लागि आएका शवहरू मेडिकल कलेजमा पठाउने हो भने विद्यार्थीहरूले राम्रो अभ्यास गर्न पाउने फरेन्सिक विभागका प्रमुख डाक्टर प्रमोद श्रेष्ठ बताउनुहुन्छ।
हामी पठन पाठनको लागि चाहिँ शवहरू दिन्छौँ। अब तिनीहरूलाई बेवारिसे शव नभनौँ है, शनाखत हुनु नसकेकोहरू भयो, त्यो चाहिँ त्यस्तै हामीले यहाँ राख्छौँ हाम्रो काम सकिसकेपछि। र कुनै पनि मेडिकल कलेजबाट पठन पाठन गर्नको लागि भनेर माग भइआएमा हामीले चाहिँ सम्बन्धित पुलिसलाई फेरि चिठी लेखिदिन्छौँ, फलानु कलेजबाट पठन पाठनको लागि लासको माग भएको भनेपछि उहाँहरूले हुन्छ दिनु भनेर चिठी दिनुभयो भने त्यो हामी उहाँहरूलाई उपलब्ध गराइदिन्छौँ।
धार्मिक मनोविज्ञानको कारणले पनि नेपालमा शरीरदान गर्ने प्रावधान ल्याउन गाह्रो भएको छ। नियम नै नबनेको देशमा शरीरदान गर्छु भन्दै आउन सम्भव पनि छैन। तर एक समय शिक्षा राज्य मन्त्री रहिसकेका चर्चित कवि स्वर्गीय क्षेत्र प्रताप अधिकारीले आफ्नो मृत्युपछि आफ्नो शव अध्ययनका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीलाई दिनु भन्ने इच्छा पत्र अनुसार उनको मृत शरीर परिवारजनले प्रतिष्ठानमा बुझाएको घटना नेपालको मेडिकल शिक्षा जगतका लागि अझै पनि स्मरणीय रहेको छ। दर्शकबिन, हामी अहिले टिचिङ अस्पतालको यो एउटा परिसरमा छौँ। तपाईलाई यो परिसर सामान्य नै लाग्ला, तर यो अलि विशेष छ। म जहाँ उभिरहेको छु त्यहाँ पनि 40वटा भन्दा बढी लासहरू एउटै खाल्टोमा खप्ट्याएर गाडिएको छ, राखिएको छ। बेवारिसे लासहरू प्रहरीले आफन्त नभेटेपछि यसरी यहाँ गाडिन्छ र यहाँ गाडिएका लासहरूको हड्डीहरू झिकेर विद्यार्थीहरूले अध्ययन गर्ने गरेका छन्। मरेको शरीर पनि विद्यार्थीको लागि अभ्यास गर्न एउटा राम्रो स्रोत बनेको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ रिया भण्डारी, काठमाडौँ।